Subscribe and press the bell icon to never miss any update.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज नेपालको प्रदेश नम्बर 2 विरगन्जमा रहेको छ। विरगन्जमा यति बेला गोल्डन फिल्म फेस्टिभल भइरहेको छ। तपाईँले विभिन्न अपडेटहरू हाम्रो च्यानलबाट हेरिरहनु भएको छ। ती अपडेटहरूको बारेमा जानकारी हामीले गराइरहेका छौँ। यहाँ के भएको छ, के भइरहेको छ भन्ने कुराको जानकारी तपाईँलाई दिइरहेका छौँ। कार्तिक 21 गतेबाट सुरु भएको यो फिल्म फेस्टिभल कार्तिक 23 गतेसम्म यहाँ हुनेछ, यहाँ सम्पन्न हुनेछ। 3 दिनसम्म हामी निरन्तर तपाईँको लागि अपडेटमा नै रहनेछौँ। नेपाली चलचित्र क्षेत्रको विस्तार र विकासको लागि चलचित्र निर्माता सङ्घ सहितका विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको कार्यक्रम सभ्य र भव्य रूपमा भइरहेको छ। तपाईँ वीरगन्जमा हुनुहुन्छ, वीरगन्ज नजिकै हुनुहुन्छ भने तपाईँको लागि फ्री इन्ट्री रहेको छ, आउन सक्नुहुन्छ, कलाकारहरूको प्रस्तुति हेर्न सक्नुहुन्छ, विभिन्न अरू कुराहरू हेर्न सक्नुहुन्छ। सम्माननीय राष्ट्रपतिज्यू लगायतका मन्त्रीमण्डलका विभिन्न सदस्यहरूको पनि यहाँ उपस्थिति रहेको छ। उहाँहरूको उपस्थितिको लागि व्यक्तिगत मेरो तर्फबाट र समग्र फिल्म क्षेत्रको तर्फबाट म प्रतिनिधिको हिसाबले धेरै धेरै धन्यवाद दिन चाहन्छु। के हुन्छ, कस्तो हुन्छ, हामी निरन्तर अपडेटमा रहनेछौँ। वीरगन्ज एकदमै गर्मी छ, यो मौसममा पनि हामी यहाँ तपाईँको लागि अपडेटमा रहेका छौँ। जहाँ जसरी बसेर तपाईँहरू हेरिरहनु भएको छ, नेपाली चलचित्रलाई माया गर्न चाहिँ कहिले नबिर्सिनु होला। धेरै धेरै धन्यवाद।
सर्वप्रिय लोकप्रिय हास्य कलाकार हरिवंश आचार्यज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। माननीय किशोर कुमार प्रधानज्यू उपाध्यक्ष, नेउबा महासंघ उपाध्यक्ष श्री उमेशलाल श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष श्री चन्द्र प्रसाद ढकालज्यू, सम्पूर्ण सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरूलाई आसन ग्रहणका लागि नम्र विनम्र अनुरोध गर्दछु। मुख्यमन्त्रीज्यूको आगमन भएको छ। विनम्र अनुरोध छ, मैले अघि नै नाम उद्घोष गरिसकेको छु। मुख्यमन्त्री माननीय लालबाबु राउतज्यू, उहाँको लागि जोरदार तालीको अपेक्षा गर्दछु। Please kindly put hands together ladies and gentlemen. And यतापट्टि प्रदेश प्रमुख तिलक परियारज्यूलाई स्वागत गर्दछौँ। नेपाली चलचित्र उद्योगलाई माया स्नेह प्रदान गर्नका लागि पाल्नुभएका राष्ट्रपतिज्यूलाई स्वागत। पंक्तिबद्ध भई लामबद्ध हिसाबमा रहिदिन हुनका लागि निवेदन गर्दछु। प्रदेश प्रमुख माननीय तिलक परियार, माननीय प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यू लालबाबु राउतज्यू, एफएनसीसीआईका अध्यक्ष भवानी राणाज्यू, निर्देशक उदय सुब्बाज्यू, नवल खड्काज्यू निर्देशक कलाकार, सबैजना पंक्तिबद्ध भएर त्यहाँ उपस्थित हुनुहुन्छ। यो समय हो नेपाली चलचित्र स्वर्णिम महोत्सव कार्यक्रम, एउटा ऐतिहासिक कार्यक्रम, चलचित्र निर्माता संघले आयोजना गरेको कार्यक्रममा यतिखेर सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आगमन भइसकेको छ। स्वागतका लागि जोरदार तालीको अपेक्षा गर्दछु। हामीलाई थाहा छ यो फानसमा राखेको दियोको तेल सकेपछि यो निप्छ, तर यसले दिएको उज्यालोको अलिकति मात्रै उज्यालो मनमा माया र स्नेहको र चेतनाको उज्यालो लिएर जान सक्यो भने यो नेपाली चलचित्र स्वर्णिम महोत्सव कार्यक्रम सफल भएको हामीलाई महसुस हुने। हिजो आज भोलि परिवर्तन र मनको बाँध चलचित्रमा पहिला विदेशबाट झिकाइएका टेक्नोक्राटबाट मात्र छायाङ्कन गरिने त्यो समयलाई चिर्दै प्रथम नेपाली छायाङ्कारको रूपमा।
आज पुरस्कृत तथा सम्मानित हुनुहुने व्यक्तित्वहरू, नेपाल चलचित्र सङ्घका पदाधिकारी एवं चलचित्र क्षेत्रका सम्पूर्ण सर्जकहरू, राष्ट्रसेवकहरू, यहाँ उपस्थित हुनुभएका भद्र महिला तथा सज्जनवृन्द, नेपालको आर्थिक, व्यापारिक र ऐतिहासिक नगरी वीरगञ्जमा तराई, पहाड, हिमालको उत्सव नेपाली चलचित्र स्वर्णिम महोत्सवको सङ्कल्पका साथ भव्य महोत्सव आयोजना गरेकोमा नेपाल चलचित्र सङ्घलाई धन्यवाद दिँदै यसको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्दछु। यस ऐतिहासिक महोत्सवको आयोजनामा प्रदेश सरकार, स्थानीय सरकार, वाणिज्य क्षेत्र, जनसमुदाय र विभिन्न निकायले देखाएको तत्परता र उत्साहको म सराहना गर्न चाहन्छु। नेपाली चलचित्र जगतले गौरव गर्नुपर्ने आजको यस पुनित अवसरमा पुरस्कृत एवं सम्मानित चलचित्रकर्मी र सहयोगी सबैमा म हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नेपालको सुन्दर सूर्य क्षेत्रको काखमा अवस्थित उर्वर भूमि, मनोरम ताल तथा पोखरी एवं समृद्ध सांस्कृतिक सम्पदाले सम्पन्न यस प्रदेशमा आयोजित कार्यक्रममा म पटक पटक सहभागी भइरहेको छु र यहाँहरूले गर्नुभएको न्यानो स्वागत पाएकोमा खुसी व्यक्त गर्दै सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। आधा शताब्दीभन्दा बढीको गौरवशाली यात्रा पुरा गरेको नेपाली चलचित्र क्षेत्रले हाम्रो बहुसांस्कृतिक, बहुभाषिक र भौगोलिक विविधतालाई उजागर गर्न ठुलो मेहनत गरेको छ। नेपाली चलचित्रले अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा आफ्नो उपस्थिति जनाउँदै विश्व स्तरमा विस्तारित हुन प्रयासरत रहेको छ। यसका लागि चलचित्र उत्पादक, सर्जक, निर्देशक, कलाकार र चलचित्रकर्मीहरूको योगदानको म उच्च प्रशंसा गर्दै थप सफलताका लागि अझ लगनशील भएर सक्रिय हुन हार्दिक आह्वान गर्दछु। चलचित्र समाजमा बहुआयामिक प्रभाव पार्ने सशक्त माध्यम भएकाले यसले समकालीन समाजको यथार्थता उद्घाटित गर्न, उन्नत सामाजिक सांस्कृतिक सन्देश प्रवाह गर्न र दर्शक एवं श्रोतालाई स्वस्थ मनोरञ्जन प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। देशको गौरव र पहिचानको रूपमा रहेका प्राकृतिक, सांस्कृतिक र पुरातात्विक सम्पदालाई कलाको माध्यमबाट सृजनात्मक रूपमा उतारेर आफ्नो पहिचानलाई उजागर गर्न चलचित्र क्षेत्र मार्फत पनि विश्वमा अग्रसर बन्नु पर्दछ। प्राकृतिक सौन्दर्यले सुशोभित नेपाल आफैमा अनुपम प्राकृतिक चलचित्र नगरी जस्तै हो। हाम्रो उर्वर समथर भूमि, पहाडका सुन्दर डाँडा र मनमोहक हिमाली श्रृङ्खला जैविक विविधता र अपार सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। यहाँको वैभवतालाई अधिकतम रूपमा सदुपयोग गर्दै अन्तर्राष्ट्रिय जगतलाई आकृष्ट गर्ने चलचित्र छायाङ्कन गन्तव्यका रूपमा विकास गर्दै जानु पर्दछ। यसका लागि मनोरम स्थलहरूमा छायाङ्कन स्टुडियोहरू निर्माण गर्न सम्बद्ध पक्ष अग्रसर बन्नुपर्ने आवश्यकता रहेको मैले महसुस गरेको छु। हाम्रो देशमा लोकतन्त्रको उदय र उदार समाजको विकास भएसँगै विभिन्न जात जाति, भाषा, वेशभूषा र सङ्गीतलाई प्रस्फुटित गर्ने चलचित्रहरू अझ बढी निर्माण हुन थालेका छन्। चलचित्रमा प्रत्यक्ष रूपमा प्रकट हुने कला, साहित्य र सङ्गीतको माध्यमबाट सांस्कृतिक विविधताबीच एकताको बलियो र सुन्दर मालामा उनिएको मौलिक नेपाली समाजको यथार्थ चित्र विश्व सामु प्रदर्शित गर्न हामी सफल हुँदै आएका छौँ। आफ्नो सृजनाप्रति गर्व गर्दै चलचित्र रूपी हाम्रा यी मौलिक सामाजिक सांस्कृतिक निधिहरूको आधुनिक प्रविधिमा रूपान्तरण गरी संरक्षण र सम्वर्धनका लागि सुरक्षित गर्नुपर्ने विषयमा सम्बद्ध पक्षको ध्यानाकृष्ट गराउन चाहन्छु। चलचित्र र यस क्षेत्रसँग सम्बन्धित सर्जकहरू राष्ट्रका गौरव भएकाले कलाकारहरूलाई प्रोत्साहन गर्न सरकार, समुदाय, निजी क्षेत्र र सञ्चार जगत सबैले ध्यान दिनु पर्दछ। हजारौँको सङ्ख्यामा रोजगारी दिएको स्वदेशी चलचित्र उद्योगमा संलग्न श्रमजीवी चलचित्रकर्मीहरूको हकहित संरक्षण र सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने नेपाल सरकारको समसामयिक नीति रहेको छ। चलचित्र जगत आर्थिक क्षेत्रमा सकारात्मक प्रभाव पार्ने माध्यम भएकाले यसमा सम्बद्ध सबैलाई समय सापेक्ष तालिम र शिक्षा दिँदै भौतिक पूर्वाधारको विकास गर्दै जानु पर्दछ। साथै कलाकारहरू राष्ट्रका जागरुक र महत्त्वपूर्ण प्रतिनिधि पात्र भएकाले सामाजिक सहिष्णुता, शान्ति प्रवर्धन, पर्यटन विकास, पर्यावरणीय सन्तुलन र आर्थिक समृद्धिका सन्देश दूत बनेर समाजमा चेतना र जागरण फैलाउनु पर्दछ। चलचित्र स्वस्थ मनोरञ्जनको विषय हुनुको साथसाथै चेतना र जागरणको संवाहक समेत भएकाले चलचित्र निर्माण गर्दा चलचित्रकर्मीहरूले सदा यस पक्षलाई आत्मसात गर्नु पर्दछ।
नेपाली चलचित्र गर्दछौँ। यतिखेर धन्यवाद ज्ञापन तथा समापन मन्तव्यका लागि।
एवं माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यू, प्रदेश नम्बर 2 का प्रदेश नम्बर 2 का प्रदेश मन्त्रीज्यूहरू, संस्था क्षेत्र प्रदेशका माननीय सांसदज्यूहरू, वीरगञ्ज महानगरपालिका उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष लगायत वर्तमान नेपाल चलचित्र निर्माता सङ्घका पदाधिकारी एवं कार्य समिति सदस्यहरू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वर्तमान तथा पूर्व पदाधिकारी एवं कार्य समिति सदस्यहरू।